नमस्कार, म तुलसी भारद्वाज निरौला। तपाई हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई थाहा छ तपाई हामीलाई विभिन्न ठाउँबाट हेर्नुहुन्छ, हामीलाई कमेन्ट लेख्नुहुन्छ, यो कुरा दिनु, यो कुरा भयो, यो कुरा भएन, हामीलाई सल्लाह सुझाव पनि दिनुहुन्छ। हामी यसै अर्थमा खुसी भएका छौँ। हामीलाई धेरै ठाउँबाट हेर्नुहुन्छ। आगामी दिनमा हामी कस्ता कुराहरू राखौँ, तपाईको सुझाव प्रतिक्रियाका आधारमा अझ कुराहरू बढाउँदै जान्छौँ। हामी हरेक दिनको राशिफलमा पञ्चाङ्ग अनि सँगसँगै राशिफल र सँगसँगै के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू राख्दै आएका छौँ। त्यो पनि तपाईको योजनाका लागि भोलिको योजना गर्नुहोस् भनेर आज नै दिउँसो 1 बजेतिर हामीले युट्युबमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। हामीलाई यो युट्युबमा राख्नका लागि प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले र तपाईले सुनेर साथ दिनुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2076 साल वैशाख महिनाको 15 गते आइतबारको लागि। वैशाख महिनाको 15 गते आइतबारको दिनमा ध्रुव संज्ञक भनेर बताइन्छ आइतबारलाई। र आइतबारको दिनमा जस्तो गीत, संगीत, पशु, कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न राम्रो जुरेको छ। यो चाहिँ आइतबारलाई ध्रुव संज्ञक यसरी बताइन्छ भने सँगसँगै यसमा इस्वी सन् 2019 अप्रिल महिनाको 28 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर परेको छ। उत्तरायण वसन्त ऋतु। नेपाल संवत् 1139 चौलागा वैशाख कृष्णपक्ष परेको छ। तिथिमा नवमी तिथि परेको छ। नवमी तिथिलाई विशेष गरेर ज्योतिषशास्त्रमा रित्तो तिथि भनिन्छ। रित्तो भइसकेपछि रित्याउने काम, खाली गर्ने काम, हटाउने काम हुन्छ नि, सफा गर्ने काम राम्रो जुरेको छ। मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, कुनै चिज मार्नु पर्नेछ, कुनै चिजको विषको प्रयोग गर्नुपर्नेछ, हटाउनु पर्नेछ, सरसफाई गर्नुपर्नेछ भने यो तिथिमा, रिक्ता तिथिमा गर्दा राम्रो हुन्छ, यसरी ज्योतिषशास्त्रले बताएको छ। र सँगसँगै बेलुकाको 7:52 नवमी तिथि सकिएर दशमी तिथि सुरु हुन्छ। दशमी तिथिलाई ज्योतिषशास्त्रले पूर्णा भन्छ। पूर्ण, भरी, भर्ने काम, सपार्ने काम, बनाउने काम, मंगल कार्य, यी कामहरू चाहिँ दशमी तिथिमा गर्दा राम्रो हुन्छ। सँगसँगै नक्षत्रमा धनिष्ठा नक्षत्र परेको छ। यो रातिको 4:38 रहन्छ र धनिष्ठा नक्षत्रलाई पनि ज्योतिषशास्त्रमा चर संज्ञक नक्षत्र भनेर बताइन्छ। चर संज्ञक नक्षत्रमा गरिएको वनस्पति छिटो छिटो बढ्छ, छिटो छिटो उम्रन्छ, फक्रन्छ। व्यवसायहरू पनि चरसँग सन्दर्भ जोडिने, जस्तो पर्यटन व्यवसाय होस् अथवा यो ट्राभलिङ वा यातायातको काम होस्, यो चर हुन्छ नि, चल्ने, हल्लिने, यताउता सर्ने खालको व्यवसाय सुरु गर्नुभयो भने पनि राम्रो हुन्छ। सँगसँगै पढाइ सुरु गर्न पनि राम्रो हुन्छ यसरी बताइएको छ भने गरगहना बनाउन, कलासँग सम्बन्धित काम गर्न, कुरा सिक्न, हात्ती घोडा अथवा पशु पंक्षीको काम गर्न, चढ्न ओर्न राम्रो भनेर बताइएको छ धनिष्ठा नक्षत्रमा। यो नक्षत्र परक साहित्य अन्तर्गतको कुराकानी जोड्यौं। सँगसँगै धनिष्ठा नक्षत्रलाई पञ्चक मानिन्छ। पञ्चक पनि धनिष्ठा नक्षत्रको उत्तरार्ध पछिको आदिदेखि मात्रै पञ्चक सुरु हुन्छ। पञ्चक नक्षत्र भन्नाले विशेष गरेर मरणसँग सम्बन्धित दोष मानिन्छ। जो व्यक्ति पञ्चकमा मृत्युवरण गर्नुभयो त्यो परिवारमा अरू 4 जना अथवा जम्मा 5 जनाको शव निकाल्नु पर्ने स्थिति रहन सक्छ भन्ने ज्योतिषीय दुष्योगको कुराकानी गरिन्छ यसमा। त्यस अर्थमा आज बेलुका 4:19 भन्दा पछाडि कोही मान्छे नजिकमा मृत्युवरण गर्नुभयो भने त्यो घरमा पञ्चक पर्छ, त्यो पञ्चक दाह संस्कार पद्धति गर्नुपर्छ भनेर सम्झाइदिनु भयो भने राम्रो हुन्छ। यो कुरा रहन्छ, किनभने आज धनिष्ठा नक्षत्र छ तर उत्तरार्धमा मात्रै पञ्चक सुरु हुने भएका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौं। सँगसँगै योगमा शुक्ल योग परेको छ रातिको 4:05 उपरान्त ब्रह्मयोग सुरु हुनेछ। करणमा तैतिल करण परेको छ बिहान 6:52 त्योभन्दा पछाडि फेरि गरकरण सुरु हुनेछ। बेलुका 7:52, त्योभन्दा पछि वणिजकरण सुरु हुनेछ। आनन्दादि योगमा मातंग योग परेको छ। चन्द्रमा मकर राशिमा रहेका छन्। मकर राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कँदा राम्रो मानिन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मान्दछ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रा निस्किनु बढी मात्रामा राम्रो हो। नजिकमा रहेको चैत्य, गुम्बा, तुलसीको मोठ, कुनै पनि पूजित किसिमका बोट बिरुवा छन् भने दाहिने परिक्रमा गरेर जानुभयो भने चन्द्रमाको दिशा नै जानुपर्ने भन्ने ज्योतिषीय मान्यतालाई त्यो अर्को पक्षले त्यसलाई नकारात्मकतालाई हटाउँछ, दोषलाई हटाउँछ। अथवा बाटोमा देखिने अपशकुनहरू हुन्छन् नि, बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, यी कुराहरू अपशकुन अन्तर्गतमा पर्छन्। काम बिग्रन्छ कि सप्रदैन कि भन्ने संकेत गर्दछ। त्यो दोष हटाउनका लागि, त्यो दोषबाट नहोस् भन्नका लागि यो विधि अपनाउन सक्नुहुन्छ तपाईँले। सँगसँगै सूर्योदय काठमाडौँमा बिहान 5:30 र सूर्यास्त साँझ 6:35 हुनेछ। दिनमान 32 घटी 43 पलाको रहनेछ। यो रह्यो पञ्चाङ्ग र केही जानकारीहरू। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सजिलै काम बन्नाले उत्साह जाग्नेछ। आफ्नो प्रयत्नले ठूलो काम सम्पादन हुने किसिमको राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पो पाइएला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ।
तुला राशि,
तुला राशिका लागि भने रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ।
मकर राशि,
मकर राशिका लागि भने केही खर्च लागे पनि सोचेको काममा खर्च लाग्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। थोरै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। विशेष विचार पुर्याउनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समयहरू लिएर। जस्तो विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:32 देखि 9:32 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय बेलुका 4:54 देखि बेलुका 6:32 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला वा राहुकालमा कुनै पनि ठूला काम, जोखिम मोल्ने काम, नयाँ सुरुवात गर्ने काम नगर्नुहोला। राहुकालमा गरिएका काम पूजा पाठले कुनै पुण्यफल दिँदैन। व्यावसायिक काममा घाटा बेहोर्नु पर्ने हुन सक्छ। सामाजिक काममा मुद्दा मामिला झैझमेला बेहोर्नु पर्ने हुन सक्छ। यसरी बताइन्छ। यस अर्थमा ठूलो रिस्क काम कहिले पनि राहुकालमा नगर्नुहोला। आजको लागि बेलुका 4:54 देखि 6:32 रहन्छ। नयाँ कामका लागि मात्रै हो यो कुरा। पुरानो काम, गर्दै आउनुभएको काम, गरिरहनु भएको काम रोक्ने होइन, हुँदै होइन। मात्रै ठूलो र जोखिम मोल्ने काम, रिस्कको काम नगर्नु भन्न खोजेका हौँ हामीले। अब सँगसँगै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा राम्रो हुन्छ। यो चाहिँ दोहद भनिन्छ। आजको लागि दोहद यो हो। यो तिथिका आधारमा हुन्छ, बारका आधारमा हुन्छ, नक्षत्रको आधारमा हुन्छ। दोहद भन्नाले यात्रामा निस्कँदा कुनै पनि दुर्घटनाको सम्भावना हुन सक्छ, त्यो दुर्घटना नहोस् भन्नका लागि यो दोहद खाने भन्ने हुन्छ। साइत पार्नका लागि खाने भन्ने हुन्छ। हामीले विवाहमा देखेका छौँ नि, दही खुवाएर निकाल्छौँ घरबाट अन्माउने बेलामा अथवा यात्रामा निस्कने बेलामा, टाढा टाढा यात्रामा निस्कने बेलामा दही खुवाउँछौँ। यो मात्रै बिहिबारको दोहद हो, तर सधैँ नै दही खाने प्रचलन बसेर आयो, त्यो होइन। हरेक दिनको अलग अलग हुन्छ, हरेक दिन नै विशेष दिन हो। विवाहमा जाँदा चाहिँ या दुर्घटना हुने वा अर्को पट्टि कुनै नजिकमा कहीँ जाँदाखेरि नजिकको पसलमा जाँदा दुर्घटना नहुने भन्ने होइन। त्यस अर्थमा हरेक दिन दोहदको प्रयोग गर्नु विशेष राम्रो मानिन्छ। यस अर्थमा हामीले हरेक दिनको यो दोहद बताउँदै आएका छौँ। सँगसँगै गर्भवती महिलाले यो चिज खानुभयो भने, दोहदहरू खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। सँगसँगै काममा दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम सही बन्छ, साथीभाइले इष्टमित्रले पत्याउन सक्छन्। यस अर्थमा पनि दोहद खानु हरेक दिनका लागि राम्रो मानिन्छ। र सँगसँगै अघि पनि हामीले साइज जोडेका कामहरू जोडेका छौँ, तिनलाई समग्रमा सबै काम जोड्ने यसरी हेर्ने हो भने चाहिँ जस्तो कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, मार्न किरा उपियाँ मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम आजलाई तिथि नक्षत्र बार यी सबै कुराले राम्रो भनेर बताएको छ। यस्ता काम गर्दै हुनुहुन्छ भने आज गर्दा राम्रो हुन्छ। यति कुराकानी रहेको छ। हामीले यो प्रसङ्गलाई केही मिलाउँदैछौँ र आगामी दिनमा यही प्रसङ्गलाई थप्दै हामी अगाडि बढ्नेछौँ कि आजको दिन जस्तै आजको तिथिमा जन्मिने मान्छे कस्तो हुन्छ, आजको बारमा जन्मिने मान्छे कस्तो हुन्छ, आजको योगमा जन्मिने मान्छे कस्तो हुन्छ। हामी प्रसङ्ग मिलाएर हाम्रो युट्युब च्यानलमा र प्रत्यक्ष रेडियोको प्रसारणमा यो विषय प्रसङ्गहरू जोड्नेछौँ। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। हामीलाई तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट लाइक गरिदिनुहोला, ताकि हामी आगामी दिनमा तपाईँका ती कुराहरूलाई मनन गर्दै अझ राम्रो परिष्कृत रूपमा प्रस्तुत गर्न सकौँ। यो कुरा रहेको छ। हामी यही महिनाको 20 गते सुनसरीको चतराधाम महाकुम्भ स्नानमा जाँदैछौँ। 21 गते शनिबारको दिनमा महाकुम्भ स्नानको विशेष प्रावधान रहेको छ। प्रातस्मरणीय वन्दनीय पूजनीय गुरुदेव महाराज बालसन्त मोहन शरण देवाचार्य गुरुज्यू, जगतगुरु, नेपालका एकमात्र जगतगुरु ज्यूको सत्सङ्कल्पमा हुन गइरहेको यस पुण्य कार्य महाकुम्भ मेलामा सरिक हुनका लागि हामी पनि निमन्त्रणा टक्र्याउँदछौँ। तपाईँ आफू जान सक्नुहुन्छ, राम्रो कुरा। जानु, दर्शन गर्नु, भेट गर्नु, आशीर्वाद लिनु एउटा कुरा, तर सबैलाई सधैँ यो अवसर प्राप्त नहुन सक्छ, कामकाजले गर्दा जान नसक्न पनि सक्नुहुन्छ। त्यस अर्थमा तपाईँले आफन्त इष्टमित्र कोही मित्र त्यहाँ जाँदै हुनुहुन्छ भने पत्रम पुष्पम केही पठाउन सक्नुहुन्छ र सँगसँगै अरू भेट्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी काठमाडौँबाट 20 गते जाँदैछौँ। केही पठाउन चाहनुहुन्छ, दर्शन गराउन चाहनुहुन्छ त्यहाँ भने उहाँबाट फर्केर आएपछि हामी प्रसाद ल्याउनेछौँ। यो कुराकानी रहेको छ। चतरा कुम्भ मेला, महाकुम्भ स्नान, कुम्भको दर्शन गर्न यो एक महिनाभित्रमा जाउँ, दर्शन गरौँ, पुण्य आर्जन गरौँ। चतुर्विध अथवा पुरुषार्थ चतुष्टय, धर्म, अर्थ, काम, मोक्ष यो प्राप्त गर्नका लागि चतराको कुम्भ मेलामा जाउँ। हाम्रो एक नयाँ कुरा आउँदैछ।
laminepal.com तपाईले सर्च गर्न सक्नुहुन्छ र यसमा चाहिँ केटाकेटी हेर्ने, खोज्ने त्यहाँ धेरै साथीहरू हामीसँग जोडिनु भएको छ। कस्तो, कति पढेको, के काम गर्ने, कस्तो चाहिन्छ, पहिलो विवाह हो कि दोस्रो विवाह हो, त्यो सबै कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। laminepal.com मा गएर खोज्न सक्नुहुन्छ। मात्र आफूले आफ्नो जानकारी त्यहाँ राखेपछि अरूको हेर्न मिल्छ, अरूको मात्रै हेर्न चाहिँ मिल्दैन। यो कुरा रहेको छ र त्यसमा तपाईँ जानुहोला, हेर्नुहोला अनि आफूलाई विश्वस्त लागेको यो मान्छेसँग कुराकानी गर्छु भन्ने त्यहीँनिर केही लेख्ने अप्सनहरू आउँछन्। त्यहाँ जानुभयो भने हामी यसको व्यवस्थापन गर्छौँ। म्यारेज ब्युरो laminepal.com यो हेर्न सक्नुहुन्छ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।